यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
कालेबुङ मिडल बमबस्ती स्थित शितला देवी धाममा प्रतिवर्ष झैं बुद्ध पूर्णिमाको पञ्चम तिथिमा आज माता शितला देवी लगायत हिन्दू सनातन भगवानहरूको भक्तिभावका साथ पूजा अर्चना गरियो। स्थानीय लाली गुराँस संघको आयोजनामा प्रतिवर्ष आयोजित हुने यस धार्मिक अनुष्ठानमा जलाभिषेक, होमादि, पूजा आरती लगायत अन्य पूजा कर्मकाण्डका विधि विधानहरू पालन गर्दै माताको पूजा आराधना गरियो। अवसरमा स्थानीय गाउँघर लगायत छेउछाउका धर्मभीरु मानिसहरूको आस्थावान उपस्थिति रहेको थियो भने आयोजक लाली गुराँस सङ्घका सभापति छिरिङ तामाङ लगायत उनको सम्पूर्ण टिमले यस एक दिवसीय धार्मिक उत्सवलाई सफल बनाउनमा सक्रिय भूमिका निर्वाह गरेका थिए।
नमस्कार, गोर्खा च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत छ। र अहिले हामी धार्मिक स्थल शितला देवी धाम जो कालिम्पोङमा तपाईँले देख्नुभएको छ है, यहाँनिर कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन, तर हामी तपाईँलाई यहाँनिर मा शितला देवी धामको दर्शन सँगसँगै यहाँको जुन आयोजक पक्ष छ, वर्षेनी उहाँहरूले पूजा एउटा उहाँहरूले यज्ञ गर्नुहुन्छ लाली गुराँस सङ्घबाट है। हामीसँग हुनुहुन्छ यहाँ आयोजककर्ताहरू। हजुरको नाम र हजुर छिरिङ तामाङज्यू, तपाईँ के हुनुहुन्छ यसको आयोजकमा?
मेरो छिरिङ तामाङ। म यस शितला देवी धाम परिसरको चाहिँ एउटा रेखदेख गर्ने एउटा कर्ता उहाँको, अनि साथसाथै लगायत यसै लाली गुराँस सङ्घको सबै सदस्यहरू मिलेर आज हामीले यस मन्दिरलाई यहाँसम्म बनाउन सक्षम भयौँ र माताको आशीर्वादले र यहाँ भक्तजन सधैँ नै यसरी नै भिडभाड भइरहन्छ र आज सबै भक्तजनहरूको आशीर्वादले यस मन्दिरलाई निर्माण गरेर अब यहाँसम्म पुर्यायौँ र आउँदो दिनमा पनि अझै यस मन्दिरलाई अझै उच्च स्तरमा पुर्याउने हाम्रो जुन चाहिँ एउटा हामीले अठोट गरेका छौँ।
अच्छा, हामीले धेरै वर्ष अगाडि 1988-89 को कुरा हो है, त्यति बेला बाटोघाटो पनि थिएन, एकदम ढाँचा ठिक थिएन है।
र
तर आज हामी अब हुन त प्रत्येक वर्ष गोर्खा च्यानल आइरहेको छौँ, झन् दिनदिनै एउटा राम्रो उयो आकार लिइरहेको छ है। यसमा सहयोग कसले गरेको छ अनि यो के गाउँवासी यो लाली गुराँसबाट मात्रै यस मन्दिरको संरक्षण भएको छ?
हजुर, यस मन्दिरको निर्माणको निम्ति आजभन्दा जस्तै जति बेला 1988, 89 प्लस 90, 91मा र सबै सङ्घ संस्थाबाट हामीलाई धेरै आर्थिक सहयोग गरेर हामीले धेर थोर यो मन्दिरलाई आधा उधीमा निर्माण गरेका थियौँ र यहाँदेखि उता पनि हाम्रो जति पनि यस मन्दिर निर्माण गर्नुको जो एउटा उद्देश्य छ यो चाहिँ म सर्वप्रथम हाम्रो लाली गुराँसलाई दिन चाहन्छु र लाली गुराँसले आज हातमा हात काँधमा काँध दिएर आज यस मन्दिरलाई यहाँसम्म बनाउनु म सक्षम भएँ र स्वयं यो माताको आशीर्वाद पनि हो। र आज जति पनि यस पुण्यभूमिमा र आजसम्म जति पनि खिच्दै आउनुभएको छ, जस्तो हाम्रो मिडिया भाइ बहिनी र गोर्खा च्यानल र उहाँहरूप्रति म आभार प्रकट गर्दै र जति बेलादेखि स्थापित गरेर जति बेलादेखि हामीले पूजा गऱ्यौँ र त्यस दिनदेखि नै हामीले उहाँहरूलाई आह्वान गरेका छौँ र उहाँहरूले 10वटा काम छोडेर पनि अरू न्युजहरू छोडेर पनि यस पुण्यभूमिमा आएर यस मन्दिरमा आएर यस खिचिदिनु भएको छ र उहाँहरूलाई प्रति सधैँ माताले उहाँहरूलाई शिरमा हात राखिदियोस् भनी र उहाँहरूको च्यानल अझै अघि बढेर जाओस् भनी म माताप्रति सधैँ प्रार्थना चढाउँदछु।
गोर्खा च्यानल,
धन्यवाद।
धेरै धेरै धन्यवाद।
र सबै हजुरहरूले, दर्शकवृन्दहरूले, श्रद्धेय भक्तजनहरूले श्री गणेशजीको दर्शन पनि गर्नुहोस्।
तपाईँ उल्टा हिँड्नुहोस् है।
र साथै यहाँ शिवजी पनि राखेको छ र उहाँलाई नाम दिएको छ बाग्नेश्वर महादेव र यहाँको पनि दर्शन गर्नुहोस्।
यो सबै स्थापित
यो चाहिँ मैले सपनामा पाएर ल्याएको, यो तपाईँको त्रिवेणीदेखि 14, यो चाहिँ जुन एउटा शिवलिङ्ग छ यो चाहिँ स्वयं सपनामा पाएर ल्याएको शिवलिङ्ग हो र साथै यो ल्याएर यहाँ स्थापित गरिसकेपछि उहाँको नाम चाहिँ एउटा बाग्नेश्वर महादेव भनेर चाहिँ दिएको छ।
कहाँबाट ल्याउनु भएको?
र सबै श्रद्धेय भक्तजनहरूले र स्वयं माको दर्शन गर्नुहोस्, मा शीतला देवी र साथसाथै मा नवदुर्गा भवानी माको साथै यस चरणमा हेर्नुहोस्। र साथसाथै यस जग्गामा नागस्थान छ अनि साथसाथै यस नागस्थानमा जल उत्पन्न पनि भएको छ र सबै श्रद्धेय भक्तजनहरूले यहाँको पनि दर्शन गर्नुहोस्।
हजुरको नाम के होला?
ओम प्रकाश दाहाल।
हजुर, तपाईँ के हुनुहुन्छ मन्दिरको आयोजक कि लाली गुराँसबाट हुनुहुन्छ?
म लाली गुराँस पनि हो भन्नु, अब आयोजक पनि हो, किनभने हजुर यो पूजा आयोजक समिति चाहिँ भन्नु चाहिँ यहाँ पर्दा चाहिँ कस्तो छ भन्दा चाहिँ पूजा आयोजक समिति नै टोटल लाली गुराँससँगै हो।
पूजा आयोजना
लाली गुराँस समाजले नै पूजालाई आयोजना गर्दछ र प्राय प्राय भन्नु भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ जुन हिसाबले चाहिँ हामी चाहिँ भन्छौँ यहाँ छिरिङ दाजुलाई, हाम्रो लाली गुराँस सङ्घको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ, र उहाँलाई नै हामीले जिम्मा, टोटल जिम्मा केयरटेकर, मन्दिरको केयरटेकर भन्नु छिरिङ दाजुलाई पनि दिएको छौँ। किनभने हामी जुन हिसाबले भ्याउँछौँ नि मन्दिरलाई समय दिनु, त्योभन्दा उहाँले 100% ज्यादा समय दिएर मन्दिरलाई आजको जुन यो म त अब मेरोपट्टिबाट हुनुहुन्छ, म यो जति पनि श्रेयहरू दिनुपर्छ आजको मन्दिरको यो जुन चाहिँ स्थिति बनिएको छ, जुन आज हामीलाई आउँदाखेरि गर्व लाग्छ, मन्दिरमा आउँदाखेरि यसो पूजा गर्ने रहर लाग्छ, त्यो रहर हुनुको लागि चाहिँ छिरिङ दाजुको धेरै धेरैभन्दा पनि धेरै सहयोग छ क्या मन्दिरको लागि। अन्त अर्को कुरो हामी यो मन्दिरलाई चाहिँ किन यसरी चाहिँ अब आज हाम्रो यो शीतला देवी माता भन्नुको अर्थ चाहिँ यहाँ आज तपाईँहरूले भन्नुहुँदै थियो अघि 88 89तिर तपाईँहरूले याद भयो तपाईँहरूलाई, तर त्योभन्दा बहुत अगाडि यो धेरै वर्ष अगाडि अहिले हामीले हिसाब लाउनु भने लगभग लगभग यो 100 वर्षको रेखदेखमा पूजा भइरहेको छ।
स्थापना त यो आफै यो यसको कथामा स्थापित आफै।
हजुर हजुर स्थापित, हजुर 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 यो चाहिँ धाम होइन नि, थान हो, यो थान भएकोले गर्दा। र त्यहाँबाट जब चाहिँ प्रचलित चाहिँ जब लाली गुराँस समाज स्थापित भयो त्यहाँबाट चाहिँ यसलाई प्रचार प्रसारमा आउनु थाल्यो, नभए चाहिँ गाउँ वरिपरिबाट पूजाआजा हुँदै थियो। लाली गुराँस समाज स्थापित भएकोदेखि लिएर चाहिँ हामीलाई धेरै गाउँठाउँ सङ्घ संस्थाहरूले सहयोग गरेर त्यहाँबाट पछाडि जब तपाईँको 90देखि लिएर 2000को दशकमा यहाँ एउटा पूजा कमिटी, मजा ठुलो एउटा गजबको पूजा कमिटी बनिएको थियो, जुन कुराले आज जुन स्थिति देख्नुहुँदैछ तपाईँले मन्दिरको, त्यो पूजा कमिटीको बहुत ठुलो then छ। यहाँ कतैबाट अर्थ सङ्ग्रह गरेर ल्याउनु पर्ने, अब के के कामहरू गर्नुपर्ने, जुन चाहिँ अब हामी चाहिँ एउटा त्यो लेभलमा छौँ कि त्यो अब कुनै पनि चिजमा हामीले अर्थ सङ्ग्रह गर्नुको लागि चाहिँ लिडरसिपहरूलाई चाहिँ भेट्नु जानुपर्ने हुन्छ होइन। सायद हामी त्यो लेभलमा थिएनौँ र त्यो पूजा कमिटीमा त्यो लेभलको मान्छेहरू पनि हुनुहुन्थ्यो, जहाँ चाहिँ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
अच्छा, शीतला देवी थान जुन चाहिँ छ र 100 वर्ष पुरानो, त्यो ऐतिहासिक जुन चाहिँ कालिम्पोङमा धेरै यस्ता धार्मिक स्थलहरू छन् है, अहिले ढाँचामा आएको त 88 89देखि हो है। त यहाँनिर शीतला देवी थानलाई यो जुन चाहिँ लाली गुराँस सङ्घले यो गरिरहेछ है, संरक्षण गरिरहेछ, त के हो त यो दर्शकवृन्द शीतला देवी थान भनेर है के हो त, यसमा के तपाईँको भरोसा र विश्वास आस्था रहेको छ किन
माता शीतला देवी धाम, शीतला भन्नुको अर्थ तपाईँहरूले पनि बुझ्नु भएको छ, प्रायः प्रायः सबैले जान्नुहुन्छ। शीतला देवी धाम, शीतला भन्नुको अर्थ चाहिँ एउटा घाउ खटिरा प्रायः बुझिन्छ, घाउ खटिरा जसको रोगहरू हुन्छ त्यो रोगको शीतलता दिने, जसलाई चाहिँ घाउ खटिरा शीतलता दिने। तर हामीले यहाँ स्थापना चाहिँ शीतला देवी धाम गरेर गरेको छौँ, तर हामी यहाँ पुज्नु चाहिँ नौदुर्गालाई पुज्छौँ। यहाँ हामी नौदुर्गालाई पहिला पुज्दै थियौँ र पछाडि पछाडि किनभने हाम्रोमा मन्दिरको जग्गाको लागि अभाव हुँदै जाँदाखेरि हामीले हनुमान मन्दिर स्थापित गऱ्यौँ, शिव मन्दिर स्थापित गऱ्यौँ, गणेशको मन्दिर स्थापित गऱ्यौँ। हो यसरी नै अब अभाव छ हामीलाई, जग्गा जमिनको अभाव हुनाले गर्दाखेरि हामीले यही नौदुर्गा, अब शीतला देवी एकजना कसरी नै कुनै न कुनै देवीको नाममा चाहिँ प्रचलित हुनु पऱ्यो, तर हाम्रो मन्दिर चाहिँ नौदुर्गा भगवान्कै मन्दिर हो यो। तर हामीले यो पहिला जब चाहिँ यो पूर्वजहरूले जहाँ यहाँ नामकरण
शीतला देवी थान उत्पत्ति भएको?
हजुर हजुर त्यति बेला सायद यहाँ त्यो के अरे खटिरा, घाउ खटिराहरूको धेरै मात्रामा हुँदाखेरि चाहिँ शीतला देवीको अर्थ चाहिँ त्यो हुनुहुन्छ कि उहाँले चाहिँ शीतलता दिनुहुन्छ र शीतला देवी धाम भनेर चाहिँ पुजिएको, खास हामीले बुझ्दाखेरि चाहिँ त्यो कुराहरू बुझेको छ।
अझ तपाईँहरूले बुझ्दै आएको छ, यो विश्वास पुरा भएको छ?
पक्का यहाँ चाहिँ यस्तो छ कि तपाईँले आज हामी नि गर्व गर्छौँ, कस्तो गर्व छ भन्दा चाहिँ नि तपाईँले आज हाम्रोमा कुनै पनि यहाँ कर्ता हामी राख्छौँ नि, एकजना कर्ता यस्तो हुन्छ कि जो जनले जुरेर मात्रै ऊ कर्ता भएर बस्नु पाउँछ क्या। म खटिरहेको छु, दाजु खटिरहनु भएको छ, पुरा खटिरहेको छ यहाँ, तर हामी खट्दा खट्दै पनि हामी त्यहाँ कर्ता भएर बस्नु सक्दैनौँ क्या।
उसको जोजन टक्क आएको छ भने उसले जे चिताएर आज जुन कर्ता बसिरहेको छ उसले जे चिताएको छ, जुनै पनि कर्तालाई सोध्नुहोस्, उसको एक वर्षभित्रमा उसको त्यो कुरा जुन सोचेको छ त्यो कुरा 100% पुरा भएको छ।
अच्छा, यो गाउँघरमा आज पूजा, आज शुभारम्भ हो, कहिलेसम्म छ?
होइन, एक दिन हो।
आज एक दिने पूजा हो भनेपछि आज कार्यक्रम के के छ?
आज हाम्रो कार्यक्रम चाहिँ खालि आजको हाम्रो कार्यक्रम यहाँ पूजा अर्चना मात्रै हो। जस्तो अब दुर्गा पाठ हुन्छ, यहाँ दुर्गा पाठ भएपछि होम आदिहरू एकाग्रको पूजा हुन्छ, अझै तिनाप्री पूजा हुन्छ। तिनाप्री पूजा भइसकेपछि प्रसाद वितरण। हामीले खासै चाहिँ मन्दिरलाई चाहिँ अब अरूपट्टिबाट हेऱ्यो हामी यहाँ अहिले बहुमतमा चाहिँ हिन्दू बस्ने जग्गा भएकोले गर्दाखेरि काहीँ न काहीँ हाम्रोमा मन्दिरको धेरै अभाव छ। हामीले कुनै पनि कार्यक्रमहरू गर्नु पर्दाखेरि हामीलाई असुविधाहरू क्या, हामी पहिला 3 दिनको पूजा गर्थ्यौँ, तर अहिले के भयो भन्दा चाहिँ मान्छे यस्तो बिजी हुनु थाले, 3 दिन हामीले यहाँ पूजा राख्यौँ भने पनि हामीलाई कमसेकम पूजा गर्दा चाहिँ मान्छेको एउटा दर्शन गर्ने मान्छे चाहिँ आइदिनु पर्ने हुन्छ। तर हामीमा त्यो अलिकति कमी हुँदैछ। हामीले सायद हाम्रो मन्दिर बारेमा मान्छेलाई राम्रो बुझाउनु सकेनौँ या त धर्म बारेमा बुझाउनु सकेनौँ, त्यहाँ पनि काहीँ न काहीँ हाम्रोमा कमी देख्दैछौँ। र हामीले वर्षमा एउटा पूजा, हामी हुन त वर्षमा 5वटा पूजा गर्छौँ यहाँ मन्दिरमा। गणेशको पूजा गणेश चौथीको दिन हुन्छ, हनुमान जयन्तीको दिन हनुमानको पूजा हुन्छ, शिवरात्रिको दिन शिवको पूजा हुन्छ। आफ्नो आफ्नो समयको हिसाबले हामीले पूजा गरिरहेका छौँ। तर हाम्रो भव्य पूजा, सबैभन्दा ठुलो पूजा, सार्वजनिक हिसाबले गर्ने पूजा चाहिँ यो शीतला देवी आजको दिन बुद्ध पूर्णिमाको पञ्चमीको दिन चाहिँ तपाईँहरूले आज तपाईँहरूलाई आउँदो वर्षको 2025 को बुद्ध पूर्णिमाको आउँदो पञ्चमीको दिनको लागि म टोटल कालिम्पोङको जनताहरूलाई या त भनौँ हिन्दू धर्मावलम्बीहरूलाई आह्वान गर्दछु कि आउँदो समयमा चाहिँ आजको जुन यो भिड छ यो भिडलाई अझ भव्य होस्, तपाईँहरूको च्यानल मार्फत धेरै प्रचार प्रसारमा आओस् हाम्रो मन्दिर र हिन्दू जुन चाहिँ हाम्रोमा आस्था छ मन्दिरप्रति, त्यो आस्था चाहिँ सबैपट्टि भएर बनिरहोस्।
अच्छा, त के अरे अन्तमा तपाईँले सोध्नुपर्दा आज नेक्स्ट इयर अब योपालि आउनु नपाउने अहिले भन्नुभयो, तर कतिजनाले आज गोर्खा च्यानलबाट हेरेर यो हिस्टोरिकल एउटा धार्मिक स्थल शितला देवी धाम है, यो शितला देवी धाम के हो भन्ने एउटा शीतलता घाउ खटिरा है, अहिले जुन गरमको महिना छ एउटा आफ्नो आफ्नो विश्वास है, त उनीहरूको लागि यो ढोका चाहिँ अरू बेला खोलेको हुन्छ त?
जहिले तहिले हाम्रोमा माथि मन्दिर गेट छ, गेटमा आउँदाखेरि गेटको दुईपट्टि दोकान छ। दोकानमा हामी किनभने यो एक लास्टमा मन्दिर भएकोले गर्दाखेरि हामी मन्दिरलाई ताला लाउनु जरुरी छ हामीलाई। यहाँ धेरैपल्ट चोरीहरू भएको छ, त्यसले गर्दा त्यहाँ गेटमा आउने साथ कसैलाई सोध्यो भने त्यो एउटा दोकानमा जहिले एभाइलेबल चाबी पाइन्छ, यहाँ कोही पुरेत छैन, आफ्नो खुसीले मजाले आएर पूजा गर्दा हुन्छ र जाँदाखेरि फेरि ताला लगाएर जुन जग्गाबाट चाबी निकालेको त्यो जग्गामा चाबी राखिदिने चाहिँ व्यवस्था गरेको छ हामीले।
धेरै धेरै धन्यवाद। र आज शितला देवी थानको तपाईँहरूले यो जुन जानकारी दिनुभयो, आज आउनु पाउनु भएन, दर्शन लिनु आउनु नै एउटा सौभाग्य हुनेहरूले मात्र पाउँछ भन्ने भनेको छन्। र तपाईँहरू अन्य दिनमा आज गोर्खा च्यानलबाट सुन्नुभयो है, यो पुरानो दशकको यो शितला देवी थान, तपाईँहरू अन्य दिनमा यहाँ गणेशजी, शिवजी, मा दुर्गा, अन्य अन्य देवी र विशेष गरी शितला देवी थानमा यसलाई चिन्हित गरेर तपाईँहरू यहाँनिर दर्शन गर्नु अन्य दिनमा तपाईँहरू आउनु सक्नुहुनेछ। हेर्दै गर्नुहोस् गोर्खा च्यानलबाट अन्य अन्य कार्यक्रमहरू लिएर। धन्यवाद।